काठमाडौँ शहरको पूर्वी भागमा अवस्थित प्रसिद्ध बौद्ध स्तूप तथा तीर्थस्थल हो। यो स्तूप नेपालको सबैभन्दा ठूलो गोलाकार भएको स्तूप हो। सन् 1979 देखि बौद्धनाथ युनेस्को विश्व सम्पदा क्षेत्र रहेको छ। स्वयम्भूनाथ सँगसँगै बौद्धनाथ पनि काठमाडौँको सबैभन्दा बढी पर्यटकहरूले हेर्ने स्थानमध्ये एक रहेको छ। विशेष गरी यस चैत्यको इतिहास प्राचीन तिब्बती बौद्ध सम्प्रदाय अथवा ञिङमा सम्प्रदाय साथ सम्बन्धित भएकोले यसको बारे ञिङमा सम्प्रदायको धर्म इतिहास तथा लेख रचना र ग्रन्थहरूमा व्याख्या गरिएको पाइन्छ। बौद्धनाथ स्तूपलाई तिब्बती इतिहासमा ज्यारुङ खशोर नामले उल्लेख गरिएको छ। तिब्बती भाषामा ज्यारुङको अर्थ गर्न हुने र खशोरको अर्थ बचन खुस्केको भन्ने हुन्छ, जुन कुरा बौद्धनाथको पौराणिक इतिहासमा बताए अनुसार स्तूपको निर्माताले चैत्यको लागि राजालाई जमिनको स्वीकृति माग्दा राजाको मुखबाट चैत्य बनाउने काम थालनी गर्दा हुन्छ भन्ने वचन खुस्केको हुनाले स्तूपको नाम ज्यरुङ खशोर रहेको थियो। बौद्धनाथ दक्षिणबाट मुगलको आक्रमण पश्चात 14औं शताब्दीतिर बनेको थियो। यद्यपि यसको निर्माण सम्बन्धी धेरै रोचक कथाहरू रहेको छ। सन् 1959मा तिब्बतमाथि चीनको आक्रमणले गर्दा हजारौंको सङ्ख्यामा तिब्बती शरणार्थीहरू नेपाल आएपश्चात तिब्बती बुद्ध धर्मको महत्त्वपूर्ण केन्द्र बनेको बौद्धनाथ स्तूप स्वदेशी तथा विदेशी पाहुनाको प्रमुख आकर्षणको गन्तव्यमा पर्दछ।
काठमाडौँ उपत्यकाका घुम्ने ठाउँमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूप बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र त हो नै, तर त्यतिमा मात्र सीमित छैन। यहाँ सबै धर्म, वर्ग र समुदायका मानिस पुग्ने गर्दछन्।